तर्फबाट आफूलाई राखेर अनअफिसियल्ली चाहिँ यो भिडियो बनाएको हो। यसमा चाहिँ हामी अब राजनीतिक विचारधारा या फिर राजनीति या फिर हाम्रो के भन्छन् एडमिनिस्ट्रेसनमा प्रयोग हुने शब्दहरू र हाम्रो दैनिक जीवनमा आजभोलि धेरै फेमस शब्दहरू के हो, कहाँबाट यिनीहरू आउँछन्, यसको अर्थ के हो भन्ने कुराहरू हामी बुझ्ने प्रयास गर्छौँ। अनि सबैभन्दा पहिले त अब भ्रष्टाचारमा, किनकि अहिलेको सबैभन्दा जल्दो बल्दो केही दशक अगाडिदेखिको जल्दो बल्दो विषय भनेको भ्रष्टाचार छ। अब हामी यहाँ कसैलाई दोष लगाउने या फिर को भ्रष्टाचारी हो भन्ने कुरा हामी यहाँ कसैमाथि औँलो उठाउँदैनौँ। हामी चाहिँ यहाँ भ्रष्टाचार के हो भन्ने कुरा मात्रै बुझ्ने कोसिस गर्छौँ, त्यति मात्रै हो। हाम्रो यहाँ यो चाहिँ एजुकेसनल भिडियो भनौँ न, अब भिडियो भन्ने कि भोइस रेकर्ड भन्ने, किनकि अब एउटा मात्रै फोटो छ नेवी सङ्घको झन्डाको, भिडियो भनेको चाहिँ अब मोसन पिक्चर हो, मोसन पिक्चर त छैन यसमा, त्यही पनि अब यसो सुरु गरौँ त। अब भ्रष्टाचार शब्द हामीले सधैँ सुन्छौँ, त्यो न्युजमा होस् या फिर सोसियल मिडियामा होस् या फिर घरमा बुवा आमाले कुरा गर्दै गरेको या फिर हामीले आफ्नो आफ्नो साथीहरूसँग चिया गफ गर्दै गरेको कुराहरू पनि हुन्छन्। तर त्यो चाहिँ कहाँबाट सुरु हुन्छ या फिर त्यो कसरी रोक्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पनि धेरैचोटि सोचेका छौँ। तर धेरैजसो हाम्रो चाहिँ वैचारिक कुरा मात्रै हुन्छन् र ठ्याक्कै ठोस कुरा चाहिँ हुँदैन। अब हुन त यो मैले प्रस्तुत गर्न लागेको कुरा पनि वैचारिक नै हो। अब ठोस वस्तुगत कुराहरू अब एउटा हामी युरोपियन इक्जाम्पल लिएर ल्याउँला, यो ठाउँमा यस्तो प्रयोग भएको थियो र यहाँ काम गरेको थियो। तर राजनीतिक कुरामा र व्यक्तिमा प्रयोग गरिने एक्सपेरिमेन्ट मतलब पद्धतिहरूमा चाहिँ के हुन्छ भनेपछि एउटा ठाउँमा काम गरेको छ भन्दैमा अर्को ठाउँमा त्यही कुराले काम गर्छ भन्ने चाहिँ हुँदैन। फेरि समाज ज्ञान, समाजको व्यक्तिको ज्ञान अनि त्यसपछि त्यहाँको मूल्य मान्यता अनुसारले फरक पर्छ कुनै पनि पद्धतिको असरमा, त्यो असर गर्छ कि गर्दैन भन्ने कुरामा। त्यसैले के भन्छन् एउटै तरिकाले चाहिँ सबै ठाउँमा काम चाहिँ गर्ने हुँदैन है, त्यो कुरा चाहिँ बुझिराख्नु। अब साधारण हामी एउटा उदाहरणमा यसको व्याख्यामा जाउँ, भ्रष्टाचार भनेको के हो भन्ने, जुन चाहिँ अब ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संसारको सबैभन्दा ठुलो भ्रष्टाचार विरोधी संस्थाले व्याख्या गरेको छ। उनीहरूले के भन्छन् भनेपछि आफूलाई दिएको अधिकार वा पदको दुरुपयोग गरेर व्यक्तिगत फाइदा लिनु नै भ्रष्टाचार हो। अनि सजिलो भाषामा भन्ने हो भने तपाईँलाई जुन जिम्मेवारी दिएको छ त्यसको फाइदा आफ्नै खल्तीमा हाल्नु या फिर आफ्नो मान्छेको खल्तीमा पुर्याउनु भ्रष्टाचार हो। अब र यो सरकारमा मात्र हुँदैन, अस्पतालमा, स्कुलमा, कम्पनीमा जहाँ पनि हुनसक्छ यस्ता क्रियाकलापहरू। र भ्रष्टाचारका किसिमहरू पनि हुन्छन्, जस्तै अब भ्रष्टाचार एउटै रूपमा आउँदैन, यसको धेरै अनुहारहरू छन्, जस्तै अब घुस, काम गराउन पैसा लिनु, सर मिलाइदिनुहोस् भन्नु गएर, त्यो भनेको मिलाइदिनुहोस् भनेको त अब कानुन सम्बद्ध भएको छ भने किन मिलाउनु भन्नुपर्छ र? कानुन सम्बद्ध नहुँदैमा या फिर नभएकोमा या फिर कसैको पालो मिच्दै गर्दाखेरि भनिने शब्दहरू नै यिनीहरू। अब अर्को भनेको गबन गर्नु, सार्वजनिक पैसा आफ्नो खातामा सार्नु, अनि भाइ भतिजवाद मतलब नेपोटिजम गर्नु, आफ्नो मान्छे भएकैले योग्यता नभए पनि जागिर दिनु या फिर अरू कुनै सुविधा दिनु, प्रभाव बिक्री गर्नु, मतलब म यो मान्छेलाई चिन्छु या फिर म यस्तो मान्छे हुँ भनेर प्रभाव बिक्री गर्ने अनैतिक तरिकाले। अनि त्यसपछि धोकाधडी गर्नु, जस्तै झुटा कागजपत्र बनाएर ठग्ने या फिर त्यो तपाईँ मलाई यति पैसा दिनुहोस् म तपाईँको यो काम गर्छु भने काम नगरिदिने, त्यस्ता त्यस्ता कुराहरू पनि भ्रष्टाचारभित्र पर्छन्। अब यसको स्रोतहरू टन्नै छन्। अब यो कुराको स्रोतहरू जस्तै वर्ल्ड ब्याङ्कको डेफिनेसनमा पनि हेर्दा हुन्छ हामीले, यसको वर्ल्ड ब्याङ्कले कसरी यसलाई व्याख्या गरेको छ, या फिर governance and anti corruption framework भन्ने पनि छ, त्यसलाई पनि हामीले बुझ्न सक्छौँ कसरी यो व्याख्या गरेको छ भन्ने कुरा। र भ्रष्टाचार कसरी हुन्छ त, यो प्रश्न सबैभन्दा इन्ट्रेस्टिङ, सबैभन्दा चाखलाग्दो प्रश्न हो। मान्छे जन्मदै भ्रष्ट चाहिँ हुँदैन, त्यसो भए यो सुरु कहाँबाट हुन्छ भन्ने प्रश्न आउँछ होला तपाईँहरूलाई।
अर्थशास्त्री र अपराध अनुसन्धानकर्ताहरूको एउटा चाहिँ अवधारणा के छ भने यसबारे के अवधारणा दिएका छन् भने फ्रड ट्रायङ्गल भन्ने एउटा अवधारणा दिएका छन्। तीन कुरा एकै ठाउँमा भेटिए भ्रष्टाचार हुन्छ भनेर। पहिलो अवसर है, मान्छेले अवसर पायो भने भ्रष्टाचार गर्छ। कसैले हेरिरहेको छैन भनेपछि, कुनै जवाबदेहिता छैन भनेपछि, या फिर त्यस्तो बेला मान्छे लोभमा पर्ने सम्भावना बढी हुन्छ, या फिर मतलब कस्तो भनौँ, आफू चाहिँ जिम्मेवार हुनु नपर्ने, कसैले चेक एन्ड ब्यालेन्स गरिरहेको छैन भने चाहिँ आफू त्यस्तो बेलामा लोभमा परिन्छ। दोस्रो चाहिँ दबाब वा लालसा मा पर्नु, कहिले पैसाको अभाव हुन्छ भनेर कारण बनाउनु, कहिले माथिबाट दबाब आउँछ भनेर कारण देखाउनु, कहिले जीवनशैली महँगो बनाउने इच्छा हुन्छ, मतलब आलिसान बाँच्नुपर्ने हुन्छ नि त कसै कसैलाई, त्यस्तो इच्छा भएर हुनु। त्यो भनेको चाहिँ अब माथिबाट दबाब आयो मैले गरेँ भन्ने कुरामा चाहिँ एकदमै कुतर्क कुरा हो त्यो भ्रष्टाचार गर्नेवालाहरूको। अब प्राइभेट अर्गनाइजेसनमा सायद त्यो केही हदसम्म चाहिँ बाध्यकारी हुनसक्छ, तर गभर्मेन्ट जबमा चाहिँ त्यो बाध्यकारी हुँदैन, किनकि गभर्मेन्ट जबमा इक्जाम दिएर या फिर पद्धतिबाट आएको हुन्छ र त्यो पद्धतिबाट आएको मान्छेलाई चाहिँ ठुलो हाकिमले पनि कुनै पनि किसिमको अनावश्यक दबाब दिन सक्दैन, किनकि उसले त्यस्तो दबाब दियो भने कर्मचारीले कम्प्लेन गर्न सक्छ र ऊ हाकिमको उल्टा जागिर चेक गर्न सक्छ, सिधै हायर एन्ड फायर हुँदैन। तर प्राइभेट अर्गनाइजेसनमा त्यस्तो हुन नसक्ने हुनाले त्यहाँ चाहिँ दबाबमूलक हुनसक्छ, तर गभर्मेन्ट अर्गनाइजेसनमा चाहिँ दबाबमूलक हुन सक्दैन कुनै पनि कारण बिना। अनि सो दोस्रो, ए सरी तेस्रो चाहिँ कस्तो मानसिकता भनेपछि यो त ठिकै हो भन्ने सोच के, अब सबैले गर्छन्, मेरो तलब कम छ या मेरो हक हो, एकपटक मात्र, यही सोचाइले मान्छेले आफूलाई व्याख्या गर्छ, आफ्नो कर्तृत्वलाई त्यो व्याख्या गर्छ उसले। र हामीले यसको बारेमा धेरै यदि अरू विश्लेषणात्मक अध्ययन गर्नु छ भने चाहिँ हामीले चाहिँ यसको चाहिँ जस्तै कृषि डिआरले लेखेको 1953को अदर पिपल्स मनीको अध्ययन पढ्न सक्छौँ हामीले। त्यहाँ चाहिँ एकदमै राम्रो तरिकाले यसलाई व्याख्या गरेको छ। र नेपालको कुरा गर्ने हो भने चाहिँ अब नेपालमा सिआइएको रिपोर्ट अनुसार चाहिँ सार्वजनिक खरिद, राजस्व र भूमि प्रशासनमा सबैभन्दा बढी भ्रष्टाचार हुने गर्छ। अनि हामीलाई थाहा छ कहिलेकाहीँ त माथिबाट नै दबाब आउँछ, ती कुरा त सबैलाई थाहा भएकै कुरा हो, यसरी गर नत्र समस्या हुन्छ भन्ने। तर अब यो भनिराख्दाखेरि चाहिँ सबैलाई थाहा भएको कुरा, मतलब सबैले आफैले महसुस गरेको कुरा होइन, या फिर उनीहरूको साथीहरूले पनि महसुस गरेको छैन। एटलिस्ट व्यक्तिगत हिसाबमा मेरो चाहिँ अनुभव अनुसार मैले चाहिँ आजसम्म मेरो सरकारी साथीहरूबाट चाहिँ त्यस्तो दबाब कहिले पनि महसुस गरेको, त्यस्तो खालको फोन आएको चाहिँ सुनेको छैन। एक दुईजनाले कोसिस गरेको चाहिँ भन्ने भन्छ, तर भन्ने सुनेको छु मैले। अब उहाँहरू चाहिँ मेरो साथी नभएर अलग्गै यसो क्याजुअल्ली भेटेको सरकारी जागिरीहरूसँगको कुरा, उहाँको नाम अहिले म रिभिल गर्दिनँ किनकि उहाँलाई फेरि आपत्ति होला। अनि उहाँ चाहिँ इमान्दार भएको हुनाले उहाँले कहिले पनि आफ्नो तर्फबाट त्यस्तो हुन दिनु भएन। तर मैले अघि नै भने जस्तो इमान्दार व्यक्तिले चाहिँ अब एटलिस्ट नेपाल जस्तो देशमा जहाँ चाहिँ कानुनको राज्य छ है, नेपाल जस्तो राज्यमा चाहिँ खुलेआम भ्रष्टाचार गर्न अहिले पनि डराउँछन्, कुनै पनि अपराध गर्न अहिले पनि डराउँछन् खुलेआम गर्नलाई। अब हतपत्त त्यस्तो अब भारतमा हुने जस्तो पहिला नै हामीले सुनेको घटनाहरू, कहिले काम नहुँदाखेरि बाटोमा जाँदाखेरि मारिदिने त्यस्ता घटनाहरू नेपालमा हतपत्त भइहाल्दैन, एकदमै ठुलो ठुलो काण्डमा हुन्छ। तर यस्ता भ्रष्टाचारै गर्दिनँ भन्ने कुरामा चाहिँ हुँदैन। एटलिस्ट मैले सुनेको छैन, सुन्नुभएको छ भने तपाईँ चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यस्तो कुनै घटना छ भनेपछि। अनि भएका मैले सुनेको घटनाहरू चाहिँ एकदमै कम छन् त्यो तुलनात्मक हिसाबले। अनि त्यसैले माथिबाट दबाबको कुराहरू चाहिँ धेरैजसोले चाहिँ बनाउने एक्सक्युज हो, त्यहाँ त्यो एउटा केवल बहाना हो।
कारण चाहिँ के हुन्छ भने एउटा पहिलो कुरा आफ्नो पनि फाइदा हुन्छ, अर्को कुरा त्यो शक्तिशाली मान्छेसँग नजिक बढाउन सकिन्छ, उनीहरूसँग पछि धेरै फाइदा उठाउन सकिन्छ भन्ने कुरामा। त्यसो आफ्नो लोभ नहुनेसँग यस्तो कुरामा चाहिँ फसिँदैन भन्ने कुरा है। यो कुरा चाहिँ याद राखौँ। यसको चाहिँ अब हामीले स्रोत नै खोज्ने हो भने सिआइएको, नेपालको सिआइएको एनुअल रिपोर्ट हेर्नु, वार्षिक प्रतिवेदन हेर्दा हुन्छ 2079-80को या फिर अब अहिलेको तत्कालको लेटेस्ट निकालेको छैन थाहा छैन, निकालेको हुनुपर्छ जस्तो लाग्छ मलाई। अब जे होस् मैले चेक गरेको छैन त्यो चाहिँ। भ्रष्टाचारले के गर्छ त भन्ने कुरामा बुझौँ। अब कसैले भन्छन् कि अलिकति भ्रष्टाचार त हुन्छ नै, के फरक पर्छ भन्ने त्यो हामीले सुनिराखेको हुन्छौँ धेरै जसो डिस्कसनमा। अब राजनीति गर्ने या फिर कुनै पनि पब्लिक त्यस फोरममा चाहिँ हल्का त्यो मान्छेहरू फकाउनु पर्ने हुन्छ, त्यस्तो नगरिकन त कहाँ जितिन्छ त यार, त्यो बुझिँदैन मान्छेहरूले, लोभ गर्छन् भन्ने कुरा हुन्छ। आफूले हामीले नगरे पनि अर्काले आफ्नो हाम्रो प्रतिपक्षले गरिरहेको हुन्छ, अनि उनीहरूले जितेपछि त झन् भ्रष्टाचार हुन्छ नि त यार, हामीले पनि हल्का फुल्का त राम्रोकै लागि गरे, राम्रोको लागि पनि त गर्नु पऱ्यो नि त भनेर त्यसमा भगवान् पनि जोडिदिन्छन्। श्रीकृष्णले चाहिँ महाभारतमा को युद्धमा धोकाधडी गरेको उदाहरण राख्छन्। त्यो कहाँ युद्धभूमि, यो कहाँ नीतिगत संरचना भएकोमा उभिनुपर्ने, नीतिगत बेसमा उभिनुपर्ने हाम्रो राजनीतिक संरचनाको कुरा गर्छन्। यहाँ त्यहाँ भनेको जीवन मृत्युको कुरा छ, यहाँ भनेको नैतिकताको कुरा छ। नैतिकतामा कहिले पनि महाभारतको युद्धमा कहिले पनि भगवान् श्रीकृष्ण या फिर पाण्डवहरूले कसैले पनि नैतिक हिसाबले कहिले पनि आफ्नो चाहिँ मर्यादाभन्दा बाहिर टेकेनन् कहिले पनि। र भीमले एकचोटि टेके, तर अब त्यसलाई टेके भन्ने कि नटेके भन्ने त्यसको पनि चाहिँ कुरा हुन्छ। अब छाती चिरेर, छाती फाडिदिएर, फाडेर चाहिँ नाम बिर्सेँ मैले दुर्योधनको भाइको नाम को चाहिँ रगत खाएको कुरा छ। त्यसको लागि श्रीकृष्णले पनि बर्बरता गरिस् भनेर पछि गाली गरे। अनि त्यसको लागि त पछि भीमले नर्कमा सजाय पनि पाए। त्यो धार्मिक कुराहरू छोडौँ। अनि त्यसैले हामी नैतिकता चाहिँ बिर्सिनु हुँदैन। एउटा इमान्दार मान्छेको चाहिँ आफ्नो एउटा नैतिकता हुन्छ, त्यो नैतिकता चाहिँ उसले कहिले तोड्दैन। अनि अस्पताल बजेट हिनामिना भयो भने बिरामीले राम्रो उपचार पाउँदैन। यो चाहिँ अब मैले चाहिँ अब डाइरेक्ट जम्प हाने यसमा चाहिँ बिना के कुरामा कुरा गर्दैछु भनेर। भ्रष्टाचारले के गर्छ त, भ्रष्टाचार को के असर हुन्छ त भन्ने कुरामा चाहिँ अब अस्पतालको बजेट चाहिँ हिनामिना भयो भने चाहिँ बिरामीले राम्रो उपचार पाउँदैन। अब अस्पतालका लागि कुल बजेट छुट्याएको हुन्छ सरकारले, त्यो हिसाब गरेर त्यो मान्छेले त्यहाँ भ्रष्टाचार गरिदियो भनेपछि त्यो हिसाब मिल्दैन र त्यो नमिलेपछि धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ अस्पतालको सामानहरूमा या फिर डक्टरको तलबहरू ढिलो भइदिने र त्यस्ता त्यस्ता कुराहरू हुन्छन्, जसले गरेर चाहिँ अस्पतालको सर्भिसको क्वालिटी घट्छ। अनि स्कुलको पैसा खाइयो भने चाहिँ बच्चाहरू कमजोर हुने, किताब टाइममा नपुग्ने या फिर पुगे पनि लो क्वालिटीको, लो प्रिन्टिङ क्वालिटीको किताबहरू पुग्ने, यस्ता यस्ता कुराहरू समस्याहरू उब्जिन्छन्, जसले चाहिँ एउटा समाज अस्पताल जस्तो जसले चाहिँ समाजको व्यक्तिहरूलाई स्वस्थ बनाउने, जीवन दान दिने ठाउँलाई चाहिँ दूषित गर्छ र भविष्य बनाउने स्कुललाई पनि दूषित गर्छ। जहाँ चाहिँ मौका पाउनु गरिबहरू आफ्नो चाहिँ आर्थिक अवस्था ले नसकेर प्राइभेटमा नगएर जसो तसो समय निकालेर सरकारी स्कुलहरूमा पढ्न पठाएको हुन्छ आफ्नो बच्चा बच्चीलाई भविष्य बनाउनलाई, उनीहरूको भविष्य पनि अन्यलमा पर्छ। र यसको बारेमा एकदमै गहिरो अध्ययन गर्न चाहिँ तपाईँहरूले अब मौरो पीको चाहिँ 1995को Corruption and Growth Quarterly Journal of Economy पढ्न सक्नुहुनेछ। उहाँ आइएमएफको अर्थशास्त्री हो पाउलो मौरो भन्ने, र उनको अनुसार चाहिँ भ्रष्टाचारले देशको आर्थिक वृद्धि सिधै कमजोर बनाउँछ। अब मेरो पनि यसमा आफ्नो धारणा छ, तर अहिले तत्कालको लागि चाहिँ आफ्नो धारणाको लागि चाहिँ म अलग्गै भिडियो बनाउँछु। यो अहिले चाहिँ अरूको धारणा र भ्रष्टाचार के हो भन्ने कुरा मात्रै छिराउनु जस्तो लाग्यो मलाई चाहिँ, अब भावनामा नपुगिकन। अनि भ्रष्टाचार कसरी रोक्ने त? अब बाँकीको सब भ्रष्टाचार के हो, भ्रष्टाचार कसरी हुन्छ, भ्रष्टाचारले के गर्छ र अन्य कुराहरू थाहा पाइयो। अब भ्रष्टाचार चाहिँ कसरी रोक्ने त, त्यो कुरा बुझौँ। अब पहिलो त पारदर्शिता चाहियो भ्रष्टाचार रोक्नलाई। सरकारले के निर्णय गर्यो, पैसा कहाँ खर्च भयो, यो जनताले थाहा पाउनु पर्ने कुराहरू हुन्। किनकि जनताले तिरेको करको र जनताले नै चुनेर पठाएको प्रतिनिधि भएको हुनाले र देश भन्ने कुरा चाहिँ जनताकै सुविधाको लागि बनेको, सोसल कन्ट्र्याक्ट गरेर बनेको एउटा कन्ट्र्याक्ट भएको हुनाले चाहिँ दुईवटा कन्ट्र्याक्ट गर्ने बिचमा चाहिँ दुवैले चाहिँ एकअर्काले के गरिरहेछ भन्ने कुरा थाहा पाउनुपर्छ। अब त्यसमा केही हदबदी हुन्छ, जस्तै सरकारको टप सिक्रेट कुराहरू जसले चाहिँ जो चाहिँ लिक गर्यो भने देशको सुरक्षामा हानि पुग्न सक्नुहुन्छ, त्यस्तो कुरा चाहिँ रिभिल गर्नु पर्दैन। जस्तै व्यक्तिगत जीवनका कुराहरू जो चाहिँ सरकार कसैको सुरक्षा या फिर कसैको देशको चाहिँ कुनै पनि कुरामा सम्बन्धै छैन, त्यस्ता कुराहरू खुलाउनु पर्ने जनताले पनि पर्ने हुँदैन। तर सामान्य परिस्थितिमा चाहिँ त्यस्ता कुरा बाहेक बाँकी कुराहरू खुलेआम हुनुपर्ने हुन्छ, पब्लिकली हुनुपर्ने हुन्छ। नत्र भए त्यसलाई चाहिँ शङ्काको नजरमा हेर्न सकिन्छ र त्यसले चाहिँ आपराधिकरण बढाउन सक्छ। त्यसले चाहिँ पारदर्शिता चाहिँ चाहिन्छ। र यो चाहिँ अब हामीले सूचनाको यही कुरालाई मध्यनजर राखेर नेपालमा चाहिँ हामीलाई सूचनाको हक ऐन छ 2064तिर लागू गरिएको। अनि दोस्रो चाहिँ स्वतन्त्र संस्था, जस्तै संस्थाहरू स्वतन्त्र हुनुपर्छ, कहिले पनि कुनै कसैको पनि दबाबमा हुनुहुन्न। जस्तै सिआइए, महालेखा परीक्षक, अदालत, यी निकायहरू साँच्चीकै स्वतन्त्र हुनुपर्छ। राजनीतिक दबाबमा काम गरे यी संस्था बेकार हुन्छन्। र यसको बारेमा चाहिँ संस्था किन स्वतन्त्र हुनुपर्छ, संस्था स्वतन्त्र भएन भने के हुन्छ भन्ने कुरामा चाहिँ हामी गहिरो अध्ययन गर्न चाहिँ रोज एकरमेनको 1999को हामीले Corruption and Government Cambridge युनिभर्सिटीको प्रेसबाट प्रकाशित भएको रिसर्च हामी पढ्न सक्छौँ। यी रिसर्चहरू चाहिँ हामीले पढ्नुपर्छ। अब म पनि राजनीतिक विद्यार्थी भएको कारणले, राजनैतिक व्यक्ति पनि भएको कारणले चाहिँ मैले चाहिँ यी किताबहरू अहिले तत्काल त मैले पूर्ण तरिकाले पढेको छैन, यसको इन्ट्रोडक्टरी पार्टहरू मात्रै पढेको छु मैले। र म एकदमै अध्ययन गर्नेवाला छु यसमा। मैले अब तत्काल चाहिँ थेसिसमा, आफ्नो थेसिसमा लागेको हुनाले यो कुरामा चाहिँ मेरो तत्काल अध्ययन रोकिएको छ। तर अध्ययन चाहिँ म थेसिस सकिने बित्तिकै यी अध्ययनहरू पूर्ण रूपमा गर्छु। यो चाहिँ अहिले मेरो इन्ट्रोडक्टरी फेजमा मात्रै छ यिनीहरू। त्यही पनि अब यो इन्ट्रोडक्टरी कुराहरू मतलब परिचय गर्ने कुराहरूमा पनि धेरै मान्छेहरूलाई यसको बेसिक कन्सेप्टै एउटा साधारण व्याख्या नै थाहा हुँदैन यो के हो भन्ने कुरा, आफ्नो आफ्नो सुनेको भरमा हुन्छ। र अब अगाडि बढौँ। तेस्रो चाहिँ जनता आफै सक्रिय हुनुपर्छ है यस्तो कुरामा चाहिँ, तब मात्रै भ्रष्टाचार रोकिन्छ। अब कसैले पैसा माग्छ तपाईँलाई काम गर्नलाई, उसको काम गर्नलाई भनेपछि त्यसमा तपाईँले सख्त मनाइ गर्नुपर्छ र त्यस्तो पैसा माग्ने, घुस माग्ने व्यक्तिको चाहिँ तपाईँले सिधा सिधा चाहिँ सम्बन्धित ठाउँमा कम्प्लेन गर्नुपर्छ। अब तपाईँको टोलको विद्यालयमा कति बजेट आयो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ, खर्च कहाँ भयो भन्ने कुरा पनि बुझ्नुपर्छ। यो तपाईँहरूको चाहिँ सूचनाको हक हो। अनि अब यो कति महत्त्व छ र जनताको आफै सक्रिय हुनमा कति महत्त्व छ भ्रष्टाचार कम हुनमा भन्नेमा चाहिँ यसमा पनि एउटा रिसर्च छ। अब रिसर्च त टन्नै छ, एउटा मात्रै होइन, तर एउटा प्रभावकारी रिसर्च भनेको चाहिँ गोइट्जे र ग्याभेन्टाको 2001 पेपरमा छ। रिसर्चको नाम चाहिँ ब्रिङ्गिङ सिटिजन भोइस हो। अनि चौथो चाहिँ डिजिटल प्रणाली गर्नुपर्छ। आजभोलि अब हामी विज्ञानको युगमा, टेक्नोलोजिकल युगमा छिरिसक्यौँ। डिजिटल प्रणालीलाई अब हामीले नअपनाएर साध्य नै छैन। जति धेरै धेरै प्रक्रिया चाहिँ अनलाइन हुन्छ त्यति नै बिचौलियाहरूको काम घट्दै जान्छ, किनकि त्यो गाह्रो हुँदै जान्छ, त्यो ट्रेस गर्न सकिन्छ अनलाइन भएका कुराहरू। अब कागजी कुराहरू ट्रेस गर्न सकिँदैन, तिनीहरू मेटाउन सकिन्छ। तर डिजिटल कुराहरू चाहिँ एकचोटि कम्प्युटरमा इन्टरनेटमा चढ्यो भने, कम्प्युटरमा इन्टरनेटमा चढ्नु पर्दैन, कम्प्युटरमा चढ्यो भनेपछि तपाईँले डिलिट गर्नु, तपाईँले डेस्कटप डिलिट गर्नुभयो, तपाईँले रिसाइकल बिनबाट डिलिट गर्नुभयो भने त्यो जतिखेर पनि जहाँबाट पनि त्यसलाई रिकभर गर्न सकिन्छ, त्यो कहाँ कहिले मेटिँदैन त्यो। त्यसलाई चाहिँ अब टेक्निकल शब्दमा भन्दाखेरि चाहिँ त्यसलाई डिजिटल फुटप्रिन्ट भनिन्छ। त्यो हटाएर हटिँदैन, त्यो हटाउनलाई संसारभरिको सब सर्भर भत्काउनु पर्ने हुन्छ, जुन चाहिँ लगभग एउटा व्यक्तिको लागि या संस्थाको लागि, एउटा देशकै लागि पनि असम्भव कुरा हो। किनकि त्यो गरिहाल्यो भने पहिलो कुरा एकदमै धेरै खर्च हुन्छ त्यस्तो गर्नलाई, ती सब कुरा ध्वस्त गर्नलाई त्यो गर्न एकदम गाह्रो हुन्छ, क्याजुअलिटी धेरै हुन्छ। दोस्रो कुरा गरिहाल्यो भने कसो तसो गऱ्यो भने पनि त्यसको ब्याकअपहरू हुन्छन्, धेरै जसो देशहरूले ब्याकअप राखेको हुन्छ त्यस्तो। नेपालकै आफ्नो अब बजेटको कमी भयो भए त अस्ति भर्खरै आगो लागि भएर पनि कति कुरा ब्याकअपमा थियो स्टोरेजमा। त्यसैले यो कुरा भनेको चाहिँ गऱ्यो भने, डिजिटलाइज गऱ्यो भने चाहिँ सरकारी कामहरू भ्रष्टाचार लगभग 90% घटेर जान्छ है। यो चाहिँ 90% चाहिँ अब डाटा होइन, मैले मेरो आफ्नो अवधारणा हो है यो चाहिँ फेरि। अनि यसको बारेमा चाहिँ यसको कति महत्त्वपूर्ण छ भनेर चाहिँ हामीले वर्ल्ड ब्याङ्कको डिजिटल गभर्नेन्स रिपोर्ट पढ्न सकिन्छ। अनि पाँचौँ चाहिँ उजुरी गर्ने मान्छेको सुरक्षा। अब तपाईँले उजुरी गर्न, तपाईँले एकदमै जिम्मेवार नागरिक भएर सूचना गर्न त जानुहोला, तर तपाईँलाई आफ्नो ज्यानको डर हुन्छ, मलाई मारिदियो भने शक्तिशाली मान्छेहरूले यसको पछाडिको, या फेरि मलाई धम्कायो भने मेरो परिवारको मेरो सुरक्षाको लागि हुन्छ, मेरो परिवारको सुरक्षा के हुन्छ भन्ने डर हुन्छ। त्यो त त्यो स्वाभाविक डर पनि हो। र धेरैलाई थाहा छ भ्रष्टाचार हुँदैछ, तर बोल्न पनि डराउँछन्। र त्यसैले त्यस्तो व्यक्तिहरूलाई चाहिँ सरकारले सुरक्षाको व्यवस्था गर्नुपर्छ। उनीहरूको सुरक्षा गर्नलाई चाहिँ पहिलो कुरा चाहिँ उनीहरूको पहिचानलाई गोपनीय राख्नुपर्ने हुन्छ। र फेरि यसमा डिजिटल कुरै आउँछ, डिजिटल कम्प्लेन गर्न सकियो भने चाहिँ एउटा यस्तो साइट, एउटा यस्तो कम्प्लेन साइट बनाउनु छैन जहाँ चाहिँ जसले पनि कमेन्ट गरेको अटोमेटिकली उनीहरूको आइपी एड्रेस चाहिँ बिच फर्स्ट सोर्स भने मतलब कमेन्टेटर, मिडल सोर्स चाहिँ इन्टरनेट प्रोभाइडर, इन्टरनेट प्रोभाइडरको त्यो मिडल सोर्समा उनीहरूको आइपी एड्रेस चेन्ज भएर र फाइनल सोर्स चाहिँ रिसिभरकोमा चाहिँ जाँदाखेरि ओरिजिनल आइपी एड्रेसबाट चाहिँ मिडलमा गएर चेन्ज भएर फाइनल रिसिभर त्यसमा चाहिँ आइपी एड्रेस आउने चाहिँ अलग्गै आइपी एड्रेस भयो भने चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ, मान्छे कसले त्यो कम्प्लेन गरेको भनेर थाहा पाउँदैन, उनीहरूको सुरक्षा पनि हुन्छ। र त्यति मात्रै गरेर पनि भएन, सरकार एक्टिभ हुनु पऱ्यो र भ्रष्टाचार रोक्नेमा एकदमै अघि बढ्नुपर्ने हुन्छ। त्यसैले त्यस्तो गरेपछि मात्रै भ्रष्टाचार कम हुन्छ। अब भ्रष्टाचार पुरै निर्मूल चाहिँ हुन सक्दैन, त्यो कुरा चाहिँ म व्याख्या गरिहाल्छु यहाँ। किनकि भ्रष्टाचार भन्ने कुरा चाहिँ यो मानवमा एकदमै यो पुरै के जीव जगतमा मानवमा एकदमै युनिक कुरा हो भ्रष्टाचार भनेको चाहिँ। किनकि मानव सोध्छ, उसको आवश्यकता बढी हुन्छ, ऊ केवल खाएर पिएर बाँचेर सन्तान प्राप्ति गरेर उसको चित्त बुझ्दैन, उसलाई आफ्नो समूहको सम्माननीय, आफ्नो समूहको सबभन्दा कुशल व्यक्ति बन्नुपर्ने हुन्छ। र त्यसको लागि उसले अब पहिला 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 त युद्ध गरेर भइन्थ्यो, तर आजभोलि धन सम्पत्ति त्यस्तो त्यस्तो चाहिन्छ। अब पहिला नै धन सम्पत्ति पनि युद्ध गरेर पाइन्थ्यो, तर आजभोलि दिमाग चलाउनु पर्ने हुन्छ। र दिमाग चलाउँदाखेरि कसैको क्रिएटिभ तरिकामा जान्छ, कसैको भ्रष्टाचार तरिकामा जान्छ। जबसम्म विचार भावना छ तबसम्म भ्रष्टाचार रहन्छ, कुनै न कुनै रूपमा भ्रष्टाचार रहन्छ। त्यसैले भ्रष्टाचार चाहिँ पूर्ण रूपमा निर्मूल त हुँदैन, तर हामीले के हदसम्म एकदमै सजिलो हुने गरिकन र दैनिक जीवनमा कसैलाई पनि असर नगर्ने गरी हामीले त्यसलाई कम चाहिँ गर्न सकिन्छ र भ्रष्टाचार गर्नेहरूलाई गाह्रो गर्न चाहिँ सकिन्छ। त्यस्तो गऱ्यो भने चाहिँ हामीले भ्रष्टाचारबाट चाहिँ आजित चाहिँ हुनु पर्दैन। र यसको बारेमा चाहिँ हामीले यो उजुरी गर्ने मान्छेको बारेमा चाहिँ हामीले पढ्दाखेरि चाहिँ कुनै एकदमै गहिरो अध्ययन गर्नु छ भने ट्रान्सप्यारेन्सी इन्टरनेसनलको 2013को विसल ब्लोइङ इन युरोप अध्ययन पढ्न सकिन्छ। अब भ्रष्टाचारलाई टुक्राउन कुनै जादु त छैन हेर्नुहोस्, तर यो पनि सत्य हो कि यो स्थायी हुँदैन जब जनता जागरुक हुन्छन् है। माथि भनिहालेँ सायद मैले यो कुरा। अब यति नै हो कुरा अहिलेको लागि, आजको लागि चाहिँ। अब 25 मिनटको भिडियो, 26 मिनटको भिडियो भइसकेको छ हाम्रो। अब बाँकी कुरा हामी कमेन्टमा पनि गर्न सक्छौँ र यो भिडियो तपाईँलाई मन पर्यो होला भन्ने म आश गर्छु। धन्यवाद। जय नेपाल।